सबैलाई स्वागत गर्न चाहन्छौँ। विशेष गरेर 2082 सालको महान विजय दशमीको पावन पहिलो दिन आज घटस्थापना र सबको घरमा जमरा राखेर आज पहिलो दिन शैलपुत्रीको पूजा गरेर प्रथम दिन मनाइँदैछ। र आउनुहोस् हामी देवी भागवत, उनी महामाया शक्ति भगवतीको शक्ति नभइकन ब्रह्मा विष्णु महेश्वर शिवले पनि भगवतीको शक्ति पाएरै सृष्टि गर्नुभएको। भगवान श्री रामले पनि शक्तिको अर्थात् यो पावन दिनलाई नि लिनुभएको थियो। भगवतीको कृपा बिना संसारमा सृष्टि हुन सक्दैन। त्यसैले देवी भागवतमा भनिएको छ, यो प्रथम अध्याय हामीहरू यहाँहरू समक्ष प्रस्तुति गर्दैछौँ। के छ त श्रीदेवी भागवतको महात्मा यहाँहरू समक्ष विशेष गरेर प्रस्तुति गर्दैछु। जय श्री सीताराम। अघि उहिलेको कथा, सुत पौराणिक कथा कि तपाईँ धेरै कालसम्म बाँचिरहनुहोस् भनेर भन्नुहुन्छ। हे बाँचिरहोस्, किनकि तपाईँ हामीलाई चाख लाग्दा चाख लाग्दा कथा सुनाउनुहुन्छ, सम्पूर्ण पाप हरण गर्ने अवतारण सम्बन्धी कथा सहित श्री विष्णु भगवानको चरित्र हामीहरूले श्रवण गऱ्यौँ, भस्म धारण गऱ्यौँ, महात्मा सुन्यौँ, रुद्राक्ष धारण गर्ने महात्मा र यति सबै कथा सुनिसक्यौँ। अब हामीलाई देवी भगवतीको कथा सुन्ने इच्छा छ। हे शुद्धजी, हामीले बताइबक्सियोस् भनेपछि प्रथम अध्याय देवी भागवतको कथा सुनौँ। अब हामीलाई पवित्र भन्दा पनि पवित्र, बिना परिश्रम मुक्ति दिने कुन कथा छ त त्यो बताइबक्सियोस् भन्दा जुन उपायले मानिसहरूलाई सिद्धि प्राप्त गर्न सक्छ त्यो कुरा तपाईँ बताउनुहोस् हे, किनकि यस कलियुगमा तपाईँ बिना शङ्का निर्मल पार्ने अर्को कुनै व्यक्ति हामीलाई थाहा छैन हे प्रभु। सुतजी भन्नुहुन्छ, हे भाग्यशाली ऋषिश्वर हो, यो तपाईहरूले सोधेको जुन कथा छ हित गर्ने इच्छा छ, कथा हित गर्ने छ, जो इच्छाले तिमी हजुरहरूले सोध्नुभयो, जो प्रसन्न गर्नुभयो, अति नै उत्तम छ। यसै कारण सम्पूर्ण शास्त्रको सार जो छ त्यो सब म बताउँछु, त्यही सम्म यहाँहरू आनन्द भएर सुन्नुहोस्। पुराण तीर्थ र व्रतको गर्ने गजब छ, जहाँमा समान मानिसहरूले, त्यही समान मानिसहरूले राम्ररी देवी भागवतको श्रवण गर्दैनन्। जहाँ तक देवी भागवतको बञ्चरो हातमा पार्दैनन् त्यहाँ तक मात्र काँडै काँडाको व्याप्त भएको पापहरू रूपी जङ्गलमा मानिसहरूलाई सताइरहन्छ। हे ऋषि हो, यसरी बताउनुहुन्छ। जहाँ तक देवी भागवतको रूपी सूर्यको उदय हुँदैन त्यहाँ तक मात्र भूकम्प आदि उत्पात रूपी महान अन्धकारले मानिसलाई सताइरहन्छ। ऋषि भन्नुहुन्छ, हे वाचकहरूमा श्रेष्ठ वाचकहरूमा श्रेष्ठ वाचक ऋषिहरू भन्दछन्। भाग्यशाली सुतजी, त्यो पुराण कस्तो छ र के विधि छ, सुन्दा के कस्तो विविधता विधान छ, हामीलाई बताइबक्सियोस्। यति कति दिन लगाएर सुन्नु पर्दछ, पूजा कस्तो किसिमको गर्नुपर्छ, पहिले कसले सुनेका थिए, के के इच्छा पूर्ण गरे सुन्नेले। सुतजी भन्नुहुन्छ, पराशर महर्षिबाट सत्यवती विष्णु भगवानका अंशस्वरूप वेदव्यासी मुनि पैदा भएर पहिले वेद राशिलाई चार भाग लगाउनु हो, चार वेदलाई चार भाग लगाउनु भयो। विभाजन गरेर शिष्यहरूलाई पढाए। संस्कारविहीन ब्रह्माहरूलाई भनाउँदा वेदपाठ अधिकार नभएका मूर्ख जनहरूले स्त्री जाति धर्म कर्मपट्टि ज्ञान कसरी होला भन्ने मनले विचार गरेर तिनीहरूलाई कल्याणका निमित्त वेदव्यासजीले 18 पुराण महाभारत बनाई मलाई पढाउनु भयो र ती मध्ये मुक्ति र भुक्ति र मुक्ति दिने यो देवी भागवत पुराण जन्मजय महाराजले आफैले सुनाउनु भयो। यसभन्दा पहिले यिनका पिता परीक्षित महाराज तक्षक नागले डसी मरेका थिए। त्यसैको दोषले निवारणका निमित्त जन्मजय महाराजले यो देवी भागवत सुन्नुभएको हो। तिनै लोकको जननी भगवती विधाता पूर्वका पूजा गरेर 9 दिन लगाएर व्यासीको मुखारविन्दबाट मुनि नभायज्ञ पूर्ण हुन साथ परीक्षित महाराज पनि दिव्य स्वरूप धारण गरेर देवीको सालुकमा मुक्ति प्रदान गर्नुभयो। पहिलो यसरी आफ्नो पिताको दिग्गति भएको देखेर जन्मजयले वेदव्यासीको खुब सम्मान गरे, परम सुखको अनुभव गरेर 18 पुराणको मध्ये धर्म अर्थ काम मोक्ष प्रदान गर्ने सबैभन्दा अति नै उत्तम पुराण यही देवी भागवत हो। यसका कथा जो सदा भक्तिपूर्वक सुन्दछन् तिनीहरूको निमित्त सिद्धि टाढा छँदै छैन। त्यसो हुनाले यस मानिसहरूले सदा सेवा गर्नु, यसको सदा सेवा गर्नुपर्छ, उचित हुन्छ। दिनभर होस् या आधा घडी होस्, त्यसको आधा एक प्रहार होस्, एक मुर होस् अथवा एक क्षण मात्र भने पनि जो जन भक्तिपूर्वक सुन्दछन् तिनीहरूको दुर्गति कदापि हुँदैन। सम्पूर्ण यज्ञ तीर्थ व्रत दान गर्दा जो फल मिल्दछ त्यो सफल एकैपल्ट यो पुराण सुन्दा साथ मिल्छ। सत्य तीर्थ द्वापर युगमा अनेक प्रकारका धर्महरू गरिरहनु पर्थ्यो। यस कलियुगमा केवल पुराण श्रवण गर्नुदेखि बाहेक अरू कुनै कुरा छैन। अरू कुनै मनुष्यले धर्म छैन, मनुष्यको धर्म छैन। कलियुगमा थोरै आयु भएका धर्म आचारले रहित भए मानवहरूको हितको निमित्त व्यासीले पुराण नामको अमृतमय रस बनाउनु भयो। तर अमृत जसले पियो उही व्यक्ति मात्र अजर अमर हुन्छ। देवीजीको यो कथा रूपी अमृतले सारा कुललाई अमर बनाइदिन्छ। देवी भागवत सुन्दा को निमित्त महिना यो महिना हुन्छ, यो महिना हुँदैन भन्ने, यो दिन हुन्छ त्यो दिन हुँदैन भन्ने कुनै नियम छैन। सदा सर्वदा सुने हुन्छ। असोज चैत्र वैशाख जेठ महिना 4 नभा नवरात्रि अथवा नभा 9 दिन सुनेमा अझ विशेष रूपी फल मिल्दछ। यसै कारण अघि अधिकतम फल दिने हुनाले अरू सबै पुण्य कर्मभन्दा यो नभा यज्ञ मानिसको निमित्त विशेष पुण्यदायक गरिएको छ। जो खराब मात्र सोचिरहन्छन्, पापै मात्र गरिरहन्छन्, महामूर्ख छन्, मित्रद्रोह गर्छन्, वेदको निन्दा गर्छन्, निन्दा गर्दै हिँड्छन्, मारकाटमा लागेर कार्य गर्छन्, नास्तिक मार्गमा लागेका छन्, ती पनि कलियुगमा नभा यज्ञ गर्नाले पवित्र हुन्छन्। अर्काको सम्पत्ति, अर्काकी पत्नी हरण गर्ने, ज्यादै मन लगाउने, पापमा पाप गरिरहने, कचकच गरिरहने, गाई ब्रह्मा वेदमा भक्ति नगर्ने कुकर्महरू पनि नभा यज्ञ लगाउनेले शुद्ध हुन्छ। भयङ्कर तपस्या, व्रत, तीर्थ, अनेक प्रकारका दान, नियम, यज्ञ, हवन, जप गर्दा पनि जुन फल मिल्छ, सधैँ मिल्छ, त्यस्तै फल पनि मानिसहरूका निमित्त यो श्रीदेवी भागवतको कथा सुन्नले मात्र पनि हुन्छ। यसरी चाहिँ देवी भागवतलाई विशेष रूपले लिइयो। यो दिन सुन्नुहुन्छ र यो दिन सुन्नु हुँदैन, यो महिना सुन्नुहुन्छ त्यो महिना सुन्नु हुँदैन भन्ने छैन। जहिले पनि सुन्दा हुन्छ, जुन दिन पनि सुन्दा हुन्छ। तर विशेष चैत्र असोज यो चैत दशैं विशेष गरेर सुन्दाखेरि चाहिँ अति नै पुण्यदायक, जुन ठुल्ठुला यज्ञ धर्म तप गरेको भन्दा पनि दसौँ हजार पुण्य दिने र मोक्ष र मुक्ति प्राप्त गर्ने देवी भागवतको कथा जसले यो 9 दिनसम्म पाठ गर्छ, पारायण पाठ गर्छ अथवा कथा सुन्छ भने उसको लागि कुनै सिद्धि टाढा छैन। तर कसरी सुन्नुपर्छ यहाँ भनिएको छ, कसरी वाचक गर्नुपर्छ, कुन विधिले गर्नुपर्छ भन्ने र यहाँ भनिएको छ। शुद्ध चित्त, शुद्ध चित्त भनेको के हो? शुद्ध मन, चित्त, वाणी आदि शरीर सबै शुद्ध भएर सुन्नु पर्यो र मन लगाएर सुन्नु पर्यो, ध्यान लगाएर सुन्नु पर्यो, अनि मात्रै मोक्ष र मुक्ति प्राप्त गर्न सक्छ। जस्तै के हो त, ध्यान कसरी लगाउने, मन कसरी लगाउने भन्ने कुरो यहाँ विशेष कुरा चर्चा छ। जसरी हामी हाम्रा छोरा नातिहरू चाहिँ विदेशमा गइरहेछन् भने पनि, अर्थात् अथवा हाम्रा आमाहरूले चाहिँ दिउँसो काम गर्न जानुहुन्थ्यो, छोराहरूलाई चाहिँ घरमा राख्नुहुन्थ्यो छोराछोरीलाई। अनि दिउँसो धान रोपे पनि, कोदो रोपे पनि, कोदो टिपे पनि, धान काटे पनि, मकै छरे पनि, मकै गोडे पनि, मकै भाँचे पनि आमाको मन कहाँ हुन्थ्यो भनेदेखि घरमा रहेको छोरा र छोरीमै हुन्छ, चित्त त्यहीँ हुन्छ र हात चाहिँ शरीर चाहिँ त्यहाँ भए पनि मन चित्त चाहिँ कहाँ हुन्छ? घरमा हुन्छ। हो, त्यसै गरी मन र चित्त लगाएर चाहिँ श्रवण गर्नु अनि मात्रै मोक्ष र मुक्ति प्राप्त हुन्छ। तिनका लागि कुनै सिद्धि टाढा छैन। ठुल्ठुलो यज्ञ लगाइरहनु परेन र ठुलो यज्ञ लगाएर जुन फल मिल्छ त्यसको भन्दा 10,000 गुणा चाहिँ फल मिल्छ देवी भागवतमा भनिएको छ। चित्त के हो, शुद्ध के हो, आत्मा के हो भनेको 9 दिन जुन आजदेखि दशमीको दिन अथवा जहाँ दुर्गा विसर्जन हुँदैन त्यो दिनसम्म गरेको विशेष फल मिल्छ। त्यसैले यो समयमा देवी भागवत, सप्तचण्डी यावतहरू विशेष गरेर पाठ गरिन्छ र घर घरमा भगवती मा दुर्गाको उपवास गरिन्छ। कोही खाना खाएर गर्नुहुन्छ, कोही नखाई गर्नुहुन्छ, कोही एक छाक खाएर गर्नुहुन्छ, कोही फलफुल मात्रै खाएर गर्नुहुन्छ, कोही चाहिँ पानी मात्रै खाएर गर्नुहुन्छ। यहाँ भक्तको विशेष क्याटेगोरी छैन। तर कसरी क्याटेगोरी छ भने, कुन समयमा क्याटेगोरी छ भने, जसले एक छाक मात्रै भोजन गरेर सुन्छ भने उसको लागि विशेष फल छ, अथवा फलाहार मात्रै गर्छ भने सिद्धि प्राप्त छैन, अथवा जल मात्रै उसले 9 दिनसम्म पिएर देवी भागवतको कथा गर्छ भने उसको लागि सिद्धि प्राप्त छैन। उसको वाणी पनि शुद्धि हुनेछ, मन शुद्धि हुनेछ र उसका पितृहरू पनि र कुलको पनि उद्धार हुनेछ भनेर विशेष गरेर यो देवी भागवतमा पहिलो अध्यायमा चर्चा गरिएको छ। यहाँ देवी भागवतमा भनिएको छ। त्यसैले आउनुहोस्, देवी भागवतको विशेष कथा यहाँहरूले श्रवण गर्नुहोला। विशेष गरेर श्रवण गरेको नि यो यज्ञ गरेको बराबर फल मिल्दछ। निमित्त नभए यज्ञ लगाउनले जुन सुलभ हुन जान्छ, त्यस्तै गङ्गा, गया, काशी, नैमिषार क्षेत्र, मथुरा, पुष्कर, बद्री, केदार आदि तीर्थ पनि उत्तिकै पवित्र गर्न तुरुन्तै सक्दैन जतिको कि यस देवी भागवतले यज्ञले गर्न सक्छ। यहाँ भनिएको छ हामी तीर्थ जान्छौँ। हामी तीर्थ जानलाई लाइन लागेर अर्थात् गाडी बुकिङ गरेर तीर्थ जान्छौँ। तीर्थ जानु नराम्रो कुरो होइन, तीर्थ जानु राम्रो कुरो हो। तर आफ्नै घरमा, हाम्रै घरमा भएकी देवी भागवत उपवास गर्दैन भने त्यो जति चाहिँ बद्री केदार जहाँ जहाँ तीर्थ नैमिषारण्य क्षेत्र मथुरा काशी गएको जति छ र त्योभन्दा पनि देवी भागवत श्रवण गर्नले सुन्नले मात्रै पनि त्योभन्दा बेसी चाहिँ मुक्ति हुन्छ। अर्थात् हे ब्रह्मा, यस कारण यो देवी भागवत पुराण श्रेष्ठ पनि श्रेष्ठ छ भनेर भन्नुभएछ। धर्म अर्थ काम मोक्ष प्राप्त गर्नको निमित्त उत्तम साधना के हो त भनेर सोध्नुभयो। स्वरूप मानिस स्वरूप के हो त भनेर सोधिएको छ। र जसले कल्याण गर्न सक्छ, राशि सूर्य राशिको बेला, सूर्यग्रहण भएको बेला आश्विन महिनाको शुक्ल पक्षमा अष्टमीको दिन सुनको सिंहासनमा राखेर भगवतीलाई प्रसन्न गराउने जो देवी भागवतको पुस्तक भक्तिपूर्वक सत्पात्र ब्रह्मालाई दान गर्छ भने त्यो मानिस देवीको सालोकमा प्राप्त हुन्छ, देवीमा जान्छ। देवी भागवतको एक श्लोकमा अर्थात् आधा श्लोक मात्रै भए पनि भक्तिपूर्वक नित्य पढ्दछ वा मानिसले देवी भागवतको प्रेमको पात्र बन्दछ। भूकम्प आदि महामारीबाट पैदा भएका भयङ्कर डर सम्पूर्ण पापहरू पनि जलेर जानेछन्, जसले नाश हुनेछ। जुन ब्रह्माहरूले गर्दा भएको यो भूत प्रेत दानद्वारा पैदा भएको डर छ, त्यो पनि यसै देवी भागवतको श्रवण गर्नाले साथै टाढा टाढा हुन जान्छन्। जसले भक्तिपूर्वक देवी भागवतको पठन पाठन गर्छन्, सुन्दछन्, त्यसले धर्म र अर्थ काम मोक्ष नामको चारै पुरुषार्थ प्राप्त गर्दछन्। यसको श्रवणले प्रसन्नलाई खोज्न जाँदा धेरै दिनसम्म नआएका आफ्ना प्यारा पुत्र कृष्ण। अब यहाँ भगवान कृष्णको कथा आउँछ र कृष्णलाई खोज्न जानुभयो। भगवान कृष्णलाई चोरीको आरोप लाग्यो र भगवान कृष्ण खोज्न जाँदै हुनुहुन्छ सारा द्वारिकावासीलाई वसुदेवजीले प्रणाम गरी प्रसन्नता गराएपछि जसले यो श्रीदेवी भागवतको कथा भक्तिपूर्वक सुन्छ वा सुनाउँछ त्यसले मुक्ति भुक्ति दुवै कुरा प्राप्त गर्दछ। अपुत्रले छोरो पाउँछ, दरिद्रले धन पाउँछ, रोगीले रोगबाट छुटकारा। यो भाग्यवती रूपे अमृतमय हुने सुन्नेले पनि बाँझी सन्तान नभएकी मात्र एकचोटि मात्र जन्मेर रोकिएकी अथवा मरेकी सन्तान जन्मदै मर्दै गर्ने जति स्त्री छन् ती सबैले चिरायु पुत्र पाउँछन्। जसको घरमा सदा यसै देवी भागवतको ग्रन्थको पूजा भइरहन्छ त्यो घरमा वास गर्ने जति सबैको पाप नाश गर्ने तीर्थरूपी हो। जसले भक्तिपूर्वक अष्टमी वा चतुर्दशी वा नवमीका दिन पढ्दछ सुन्दछ त्यसले ठुलो सिद्धि प्राप्त गर्दछ। ब्रह्माले पढो भने श्रेष्ठ वैदिक विद्वान बन्नेछ, क्षेत्रीले सुनो भने राजा बन्नेछ, वैश्यले सुनो भने खुब सम्पत्ति बन्नेछ, शूद्रले सुनो भने आफ्नो कुलमा श्रेष्ठ बन्नेछ।